खालि यो सामान किन, यो सामान किन्नै पर्छ, तँलाई चाहिन्छ, यो त्यो भनेर प्रचार मात्र गरेको देख्छु के। मलाई के रहरै लागिसक्यो के, कसै कसैले यो भिडियोमा मैले यो किताब पढेको, मैले यो किताबबाट यो सिकेँ, तपाईँले नि पढ्नु न यो किताब भनेर भने नि हुन्थ्यो नि जस्तो लागिरहेछ के। जता हेरे पनि के, कि घरको सामान किन, कि भान्साको सामान किन, होइन त घर थुप्रिएर बस्दैन, घरबाटै ओभरफ्लो हुन थालिसक्यो होला के। अब कसलाई घिसाएको जिस्काएको के पनि होइन, होच्याएको नसान्नु होला, तर खालि सामान मात्र बेच्याछ बेच्याछ के। हुन त किताब फ्रीमा दिँदैनन् होला है, जे फ्रीमा आउँछ लगाएको पनि हुँदैन, आउनु पाएको छैन, 1 घन्टा लगाएर 2 घन्टा लगाएर कोही दुई लगाएर यस्तो राम्रो छ भनेर भन्छन्। मलाई पनि यति रहर लागेको छ के, ए यो पडकास्ट सुनेको, यो कुरा हेरेको, यो कुरा सिकेँ, तिमीहरूले के के गर्छौ यो फ्री टाइममा, यो गरौँ न, तपाईँले पनि पढेर देखाउनु, के के सिक्नुभयो भनौँ न, बरु डिस्कस गरौँ भनेर भने नि हुन्थ्यो नि भने जस्तो लागिसक्यो भने क्या दिक्कै लागिसक्यो। खालि सामान बेच्या छ बेच्या छ, जति भए पनि पुग्दैन के। 2 वर्ष केही नकिन्ने भनेर आफूले आफूलाई बाध्य बनाएर राख्नुहोस् त, किताब चाहिँ पढ्छु अरू केही गर्दिनँ भनेर गर्नुहोस् त। ए हामी नबाच्ने, तँलाई के भयो त, हामीलाई त तँ जस्तो जे पाए त्यही कुरा गर्न आउँदैन भनेर भन्नुहुन्छ होला फेरि कतिले होइन। के भयो त हामी घरमै बसी बसी पैसा कमाउनलाई भनेर फेरि मक्करे होइन नि फेरि होइन। तर के गर्नुहुन्छ, वाक्क लाग्दो रहेछ हेर्ने मान्छेलाई। त्यही हो क्या पीडा, के कसो।